गर्नुहुने यस वडाका अध्यक्ष मिश्राजी लगायत प्रवेश गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म तपाईहरु सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट र लुम्बिनी प्रदेशको पार्टी इन्चार्जको हैसियतमा हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। मलाई तपाईहरुको बीचमा आएर तपाईहरुलाई स्वागत गर्न पाउँदाखेरि अत्यन्त खुसी लागेको छ। वास्तवमा डुडुवा गाउँपालिका नेकपा एमाले अत्यन्त कमजोर मानिएको ठाउँका रूपमा रहेको थियो। आज यो प्रवेश कार्यक्रमका माध्यमबाट मैले आशा र विश्वास गरेको छु, अब डुडुवा गाउँपालिका नेकपा एमालेको बलियो ठाउँका रूपमा, बलियो किल्लाका रूपमा तपाईहरुले स्थापित गर्नुहुनेछ र आउने चुनावमा हामीले सूर्यको झण्डालाई फहराउन सफल हुनेछौँ भन्ने कुराको विश्वास प्रकट गर्न चाहन्छु र तपाईहरु सबैलाई फेरि एकपटक हार्दिक स्वागत गर्न चाहन्छु।
प्लेट पर लगवाई तो यहाँ पहुँचाओ फोटो।
स्वागतम, स्वागतम, स्वागतम।
प्लेट है, प्लेट पर लगवाओ। वहाँ ट्राली खड़ी है, कहीं ना पीछे रखा है।
वास्तवमा अघि मिश्राजीले चर्चा गर्नुभयो, यो मुलुकमा विकासको नेतृत्व गर्ने पार्टी भनेको नेकपा एमाले पार्टी हो र त्यो कामको अगुवाई गर्ने नेता भनेको केपी ओली हो।
वहाँ बैठा
र म तपाईहरुलाई सुनाउन चाहन्छु, खास गरी तराई क्षेत्र विकासमा पछाडि परेको महसुस गरेर तराईका सबै सदरमुकामहरूमा राज्यको तर्फबाट एसियाली विकास बैंकसँग सम्झौता गरिकन तराईका सदरमुकामहरूको सौन्दर्यकरण गर्ने, त्यसलाई विकसित बनाउने कामको अगुवाई गर्ने नेता को हो त भन्दाखेरि केपी शर्मा ओली हो।
ट्राली पर लगाओ।
आज नेपालगञ्ज नगरपालिका क्षेत्रमा जुन हिसाबले सडक बनेका छन्, त्यो सडक बनाउने कुराको श्रेय कसैलाई जान्छ भने त्यो त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीलाई जान्छ, किनकि उहाँले पैसा एसियाली विकास बैंकसँग सम्झौता गरिकन तराईका सदरमुकामहरूको भाग्य र भविष्य बदल्ने कुराको योजना बनाउनु भयो। नेपालगञ्ज मात्रै बदलिया होइन, तराईका 20वटै जिल्लाका सदरमुकामहरू यही समयमा परिवर्तन भएका छन्। त्यो परिवर्तनको नेतृत्व गर्ने पार्टी कुन हो त भन्दाखेरि नेकपा एमाले पार्टी हो। तराई मधेसमा मधेस केन्द्रित राजनीतिक दलका नेताहरू एक समय नेकपा एमालेलाई, केपी ओलीलाई मधेस विरोधी नेताका रूपमा, मधेस विरोधी पार्टीका रूपमा चित्रण गर्ने काम भयो। तर म तपाईहरुलाई बताउन चाहन्छु, समयक्रममा उपेन्द्र यादवजी पनि केपी ओलीको नेतृत्वको सरकारमा मन्त्री बन्नुभयो। त्यति बेला उहाँलाई केपी ओली स्वीकार्य भयो पदका लागि। जनताका बीचमा जाने बेलामा केपी ओलीको विरोध गर्ने, चुनावका बेलामा केपी ओलीको विरोध गर्ने, तर मन्त्रीको पदका लागि केपी ओलीसँग सहकार्य गर्ने नेताका रूपमा कसैलाई चिन्नुहुन्छ भने उपेन्द्र यादवलाई चिन्दा हुन्छ। एउटा समय जस्तो माहौल खडा गरियो, तर आज हेर्नुहुन्छ भने मधेसका जनताले कुरा बुझिसक्नु भएको छ। आज केपी ओलीका पक्षमा वीरगञ्जमा ठुल्ठुला जुलुसहरू निक्लन्छन्, रौतहटमा ठुल्ठुला जुलुसहरू निक्लन्छन्, धनुषामा ठुल्ठुला जुलुसहरू निक्लन्छन्, सप्तरीमा ठुल्ठुला जुलुसहरू निक्लन्छन्। किन निक्लन्छन्? जनकपुरको विमानस्थललाई आधुनिक विमानस्थल बनाउने कुराको नेतृत्व कसले गर्यो? नेता त धेरै भए, काम गर्ने नेता को भयो भन्दाखेरि केपी शर्मा ओली त्यहाँका जनताले भन्छन्। र म तपाईहरुलाई सुनाउन चाहन्छु, गजेन्द्र नारायण जसले मधेसी जनताका बीचमा अधिकारको आवाज उठाउन सुरु गर्नुभयो, गजेन्द्र नारायणका नाममा मेडिकल कलेज स्थापना गर्ने कुराको अगुवाई कसले गर्यो? केपी ओलीले। आज सप्तरीमा मेडिकल कलेज स्थापना हुँदैछ केपी ओलीको अग्रसरतामा। गजेन्द्र नारायणको भूमिमा विकासको नेतृत्व कसले गर्दैछ? केपी शर्मा ओलीले गर्दै हुनुहुन्छ। 2 नम्बर प्रदेशका जिल्लाहरू अन्नको भण्डारका रूपमा चिनिन्छन्, तर सिँचाइको सुविधा थिएन। केपी शर्मा ओलीले सुनकोशी मरिन डाइभर्सन एउटा परियोजना, सुरुङ खनेर तराईमा पानी सिँचाइ गर्ने योजना सुरुवात गर्दै हुनुहुन्छ। त्यो सुनकोशी मरिन योजना सफल भयो भने बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी जस्ता जिल्लाहरू 12 महिना सिँचाइ हुने जिल्लाका रूपमा रूपान्तरित हुनेछन्। त्यहाँका जनताले अब अरू कसैलाई खोज्ने छैनन्, केपी ओली नै यो मुलुकको नेता हो भनेर भन्नेछन्, नेकपा एमाले नै यो मुलुकको नेता हो भनेर भन्नेछन्। किन भन्दाखेरि किसानको भाग्य र भविष्यलाई बदल्न सक्ने नेता को रहेछ भन्दाखेरि नेकपा एमालेको नेता रहेछ, केपी ओली रहेछ भन्ने कुरा 2 नम्बर प्रदेशका जनताले भन्न थालेका छन्। अर्कोतिर म तपाईहरुलाई सुनाउन चाहन्छु, पूर्वी तराईमा सिराहा, सप्तरी, धनुषा लगायतका जिल्लाहरूमा सिँचाइको समस्या समाधान गर्नका लागि सुनकोशी कमला डाइभर्सनको योजना बनिराखेको छ। सुनकोशी कमला डाइभर्सन भयो भने पूर्वी तराईका जिल्लाहरू हराभरा हुनेछन्। 2 नम्बर प्रदेश नेपालको कृषि क्रान्तिको भूमिका रूपमा बदलनेछ। त्यो खालको योजना बनाइसकेपछि अब 2 नम्बर क्षेत्रका जनता के भन्छन् त भन्दाखेरि हिजो हामीलाई भ्रम सिर्जना गरिएछ, नेकपा एमालेलाई मधेसी जनता विरोधी पार्टी भनिएछ, तर यथार्थतामा मधेसी जनताको हित चाहने पार्टी भनेको त नेकपा एमाले रहेछ, हामीले बुझ्ने मौका पायौँ भन्ने कुरा आज गरिराख्नु भएको छ। यही बाँके जिल्लाका सन्दर्भमा म तपाईँहरूलाई कुरा गर्न चाहन्छु। सिक्टा सिँचाइ परियोजना बनाउँदा बनाउँदै असफल परियोजनामा बदल्दै थियो। अरबौं लगानी गरेको योजना अगाडि बढ्न नसक्ने अवस्थामा पुगेको थियो। मुस्किलले 500,000 मिटर नहर भत्किया थियो। त्यसका नाममा अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, छानबिन गर्नुपर्छ भन्ने नाममा बाँकेका जनताको सिँचाइको अधिकार खोज्ने प्रयास भइराखेको थियो। तर केपी शर्मा ओलीले भन्नुभयो, यति विशाल नहर बनिसकेका छ, 500,000 मिटरमा समस्या उत्पन्न भयो भन्ने नाममा अरबौंको लगानी खेर फाल्न सकिन्छ, उचित हुन्छ? अध्ययन पनि गर्दै जाने, तर नहर मर्मत गर्नुपर्छ, जहाँ भत्किएको छ त्यसलाई मर्मत गर्नुपर्छ, नहरमा पानी चलाउनु पर्छ भनेर आँट गर्नुभयो। यदि केपी शर्मा ओली प्रधानमन्त्री नभएको भए त्यो सिक्टा सिँचाइ योजना सधैँका लागि असफल योजनामा दरिनेवाला थियो। उहाँको आँटका कारणले गर्दाखेरि आज सिक्टा सिँचाइ परियोजनाबाट नहरमा पानी आउन थालेको छ र त्यो नहर विस्तारको योजना अगाडि बढ्नेवाला छ। र मलाई लाग्छ अब बाँके जिल्ला भविष्यमा कृषि क्रान्तिको जिल्लाका रूपमा रूपान्तरित हुँदैछ। बर्दिया जिल्लामा धेरै बबई डाइभर्सनका माध्यमबाट बर्दिया जिल्लामा 12 महिना सिँचाइ हुने कुराको सुनिश्चितता गरिएको छ। र हाम्रो प्रदेशका सन्दर्भको कुराकानी गर्नुहुन्छ भने हामी बाँके बर्दियालाई भविष्यको कृषि क्रान्तिको क्षेत्र बनाउन चाहन्थ्यौँ। म मुख्यमन्त्री भइसकेपछि पहिलो कृषि मन्त्री मैले बाँके जिल्लाकै आरती पौडेललाई बनाएँ। उहाँ तपाईँहरूका बीचमा यहीँ उपस्थित हुनुहुन्छ। हामीले थुप्रै कृषि क्रान्तिका लागि कार्यक्रमहरू अगाडि सार्यौँ। त्यसपछि तपाईहरुको यही क्षेत्रबाट तपाईहरुले भोट दिएर विजयी बनाएका विजय यादवलाई मैले कृषि मन्त्रीका रूपमा नियुक्त गरेँ, किनकि यो क्षेत्रमा तपाई किसानहरू हुनुहुन्छ। किसानहरूको जीवनमा परिवर्तन ल्याउने कुरामा तपाईहरुले चुनेकै प्रतिनिधिलाई मन्त्री बनाइयो भने काम होला भनेर मैले मन्त्री बनाएँ। तर दुर्भाग्यको कुरा, उहाँको पार्टीले उहाँलाई
ए लाइन छूट गया। रुको ना, अभी बैठे हो, रुक जाओ, अभी अभी बैठ जाओ, अभी बैठ जाओ, 2 मिनट आओ, 2 मिनट आओ, बैठ जाओ। कहाँ आती रहे, बैठो, 2 मिनट आओ, बैठ जाओ, पाई लो तो जाओ, 2 मिनट आओ, बैठ जाओ, कहाँ बैठे हो?
तपाईहरुले चुनाव जिताएर पठाएको विजय यादवलाई मैले कृषि मन्त्री बनाएँ। त्यसको उद्देश्य यो क्षेत्रको कृषिमा परिवर्तन आउला भन्ने थियो। तर विजय यादवजीको पार्टीले, तपाईहरुले चुनाव जिताएर पठाएका संघीय सांसद इस्तियाक राईको पार्टीले र विशेष गरी इस्तियाक राईका कारणले गर्दाखेरि उहाँलाई संसद सदस्यबाट हटाउने काम भयो। आज प्रदेश सरकारको नेतृत्व गरिरहेको म किन बिदा हुनु पर्यो त भन्दाखेरि मलाई साथ दिने तीन तीन जना मन्त्रीहरूलाई फोरमका तर्फबाट, अहिलेको जनता समाजवादी पार्टीका तर्फबाट उनीहरूको संसद सदस्यता समाप्त पारेका कारणले म मुख्यमन्त्रीबाट बाहिरिएको छु। तर अहिले पनि जनताले जिताएर पठाएका सांसदहरूको समर्थन मलाई छ। किन भन्दाखेरि उहाँहरू अहिले पनि आफूमाथि भएको अन्यायका विरुद्ध सर्वोच्च अदालतमा जानुभएको छ। जुन दिन सर्वोच्च अदालतले फैसला गर्छ, अहिलेको सरकार फेरि अल्पमतमा पर्ने कुरा निश्चित जस्तै छ, यदि षड्यन्त्र भएन भने। र म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँले जिताएर पठाएको मान्छेलाई मन्त्री बनाउने कुरा के अपराध हो? यदि विजय यादव मन्त्री भएको भए तपाईँहरूका ठाउँमा कृषिमा परिवर्तनका लागि काम हुन सक्थ्यो, सक्दैन थियो? अवश्य सक्थ्यो। त्यो अवसरबाट वञ्चित कसले गर्यो भन्दाखेरि काङ्ग्रेसको नेतृत्वले गर्यो, फोरमको नेतृत्वले गर्यो। अहिले जनता समाजवादी पार्टी कब्जा गरेको उपेन्द्र यादव र इस्तियाकहरूको नेतृत्वले उहाँहरूलाई संसद सदस्यबाट हटाउने काम गर्यो। तपाईहरूको भावनामाथि गद्दारी गर्यो, तपाईहरूले दिएको जनमतमाथि विश्वासघात गर्यो। अब यो डुरुवा गाउँपालिकाका जनताहरू उपेन्द्र यादवजीको साथमा रहनुको कुनै अर्थ छैन। तपाईले जिताएका मान्छेलाई मन्त्री बनाउँदाखेरि हटाउने मान्छेको पार्टीमा तपाईहरूले किन लाग्ने? तपाईहरूले जिताएर पठाएको प्रदेश सभाको सांसदलाई मन्त्री बनाउँदाखेरि त्यसका विरुद्धमा लाग्ने इस्तियाक राईका पछाडि तपाईहरू किन लाग्ने? इस्तियाक राई मन्त्री हुँदा सबैले ताली बजाउनु पर्ने, विजय यादव मन्त्री हुँदाखेरि इस्तियाक राईले हटाउनु पर्ने स्वीकार्य हुन सक्छ? केमा अर्थ हुन सक्दैन। त्यस अर्थमा म तपाईँहरूसँग के भन्न चाहन्छु भन्दाखेरि जनताको अभिमतको अवमूलन गर्न खोज्ने प्रवृत्तिलाई जनताले दण्डित गर्नै पर्छ, जनताले सजाय दिनै पर्छ। त्यस अर्थमा आज मिश्राजी लगायत तपाईँहरू जो प्रवेश गर्नुभएको छ, म तपाईँहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। किनकि यो पार्टी भनेको गरिब जनताको पार्टी, श्रमजीवी जनताको पार्टीका रूपमा रहेको छ, किसानहरूको पार्टीका रूपमा रहेको छ, किसानको पक्षमा काम गर्ने पार्टीका रूपमा रहेको छ। आज म तपाईँहरूलाई सुनाउन चाहन्छु, यो समाजमा वृद्ध वृद्धाहरूका लागि सामाजिक सुरक्षा दिने, आज 70 वर्ष पुगेका वृद्ध आमा बुवाहरूले महिनाको 4000 पाउनुहुन्छ। कुन पार्टीका कारणले?
नेकपा एमालेका कारणले। विधवा हुनुभएका दिदी बहिनीहरूले भत्ता पाउनुहुन्छ, एकल महिलाहरूले भत्ता पाउनुहुन्छ, कुन पार्टीका कारणले? नेकपा एमालेका कारणले। अपाङ्गता भएका, हिँड्न डुल्न नसक्ने, आँखा नदेख्ने नागरिकहरूका लागि भत्ताको व्यवस्था गरिएको छ, कुन पार्टीका कारणले? नेकपा एमालेका कारणले। आज स्वास्थ्य बिमा, गरिबका लागि स्वास्थ्य बिमा कार्यक्रम लागू भएको छ। हरेक नागरिकका लागि स्वास्थ्य बिमा गर्ने र बिमा गरेकोले 1 लाख बराबरको उपचारको अधिकार प्राप्त गर्ने, निशुल्क उपचारको अधिकार प्राप्त गर्ने व्यवस्था कुन पार्टीको सरकारले गरेको? नेकपा एमालेको सरकारले। र म तपाईँहरूलाई सुनाउन चाहन्छु, मुस्लिम समुदायका छात्राहरूका लागि हामीले प्रदेश सरकारको तर्फबाट छात्रवृत्ति प्रदान गर्ने निर्णय गरेका छौँ। दलित समुदायका छात्रहरूका लागि छात्रवृत्ति प्रदान गर्ने निर्णय हामीले गरेका छौँ। र थारू, कमैया, कमलरीका छोराछोरीहरूका लागि छात्रवृत्ति प्रदान गर्ने निर्णय हामीले गरेका छौँ। त्यो हिसाबले हामी अगाडि बढिरहेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा सबै नागरिकका लागि रोजगारीको ग्यारेन्टी भनेर हरेक काम नपाएको युवाका लागि 100 दिनको काम भनेर प्रधानमन्त्री रोजगार कार्यक्रमका नाममा हरेक पालिकामा पैसा आउने गरेको छ। तपाईँहरूको पालिकामा पनि पैसा आउने गर्छ। काम नपाएका युवाहरू पालिकामा गएर 100 दिनको काम मागेर काम उनीहरूले दिएका छन् कि छैनन्? दिनुपर्छ। तर मलाई लाग्छ यो पालिकामा काम नपाउने युवाहरूका लागि 100 दिनको कामको ग्यारेन्टी गर्ने सरकारले दिएको पैसा तपाईँहरूको बीचमा आउन सकेका छ कि छैन तपाईँहरूले खोजी गर्नुपर्छ। आएको जस्तो मलाई लाग्दैन। प्रदेश सरकारको तर्फबाट हामीले गरिबहरूका लागि, पछाडि परेका मान्छेहरूका लागि भनेर मुख्यमन्त्री रोजगार कार्यक्रम अगाडि बढायौँ। यो डुडुवा गाउँपालिकामा हामीले 3 वर्षदेखि लगातार लाखौँ पैसा पठाइराखेका छौँ। कसका लागि त भन्दाखेरि सबभन्दा पछाडि परेका सीमान्तकृत दिदीबहिनीहरूका लागि, दाजुभाइहरूका लागि, जो बेरोजगार छन् उनीहरूका बीचमा काम गर्नका लागि भनेर हामीले पैसा पठाउने गरेका छौँ। त्यो पैसा सदुपयोग भएको छ कि छैन अब तपाईँहरूले खोजी गर्नुपर्छ। यो वर्ष पनि हामीले त्यो पैसा पठाएका छौँ। अर्कोतर्फ म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि हाम्रो लुम्बिनी प्रदेशमा 109वटा पालिकाहरू छन्। सबभन्दा कमजोर कामको पर्फर्मेन्स भएको पालिका कुन हो भनेर खोज्दै गयो भने त्यो डुडुवा गाउँपालिका भेटिन्छ। किनकि काम गरेर देखायो भने जनता टाठा भए भने, पढे लेखे भने, विकास र रोजगारीका अवसर पाए भने मूर्ख बनाउन सकिँदैन जनतालाई भन्ने कुरा यहाँका नेताले बुझेका रहेछन्। त्यस अर्थमा विकास गर्नै पर्दैन, विकास गर्यो भने जनता टाठा हुन्छन् भन्ने कुराको मान्यता बोक्नेहरू यो समाजका नेता भएसम्म तपाईँहरूको प्रगति हुँदैन। यो समाजलाई बदल्ने हो भने जनताको जीवनमा परिवर्तन ल्याउने पार्टीको नेतृत्वमा तपाईँहरूले अगाडि बढ्न तयार हुनुपर्छ। आज जसरी तपाईँहरू अगाडि बढ्नका लागि अग्रसर हुनुभएको छ, म तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। वास्तवमा भन्ने भने अब मधेसमा, तराईमा एउटा नयाँ परिवर्तन सुरुवात भएको छ। नेकपा एमालेको नेतृत्वमा अब मधेस बदलिनेछ, तराई बदलिनेछ, यहाँ विकास र समृद्धिको नयाँ युगको सूत्रपात हुनेछ। हामी त्यो अभियानमा जुट्नेछौँ। म तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दै पुनः एकपटक आज प्रवेश गर्नुहुने सबैलाई हृदयदेखि नै स्वागत गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।